Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै छौँ है। अनि आज चाहिँ बिहान बिहान हामी सबैजना उठिसकिसकेको नि त, मेरो चाहिँ निन्द्रै पुगेको छैन त्यस्तो मजाले। अनि मेरो भाइ बहिनी उठेर क्याल्याङ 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 गर्न थाल्यो है। त्यसपछि मेरो पनि निन्द्रा खुलिहाल्यो। मेरो भाइ चाहिँ चिउरा र त्यो खाँदैछ। अनि मेरो बहिनी चाहिँ आजकल अफिस हिँडेर जाने पुरा भूत चढाएको छ नि त, त्यही भएर मेरो बहिनी पनि उठिसकिसक्यो होइन। ल अनि मैले चाहिँ लुगा धुनुपर्ने छ नि त आज, त्यही भएर म छतमा चाहिँ ठाउँ छ कि छैन हेर्न जाँदैछु। छतमा ठाउँै हुँदैन आजकल। आमामामा यहाँ हेर्नु न, कपडा सुकाएको छैन रहेछ आज त, पुरै खाली रहेछ होइन। घाम त्यहाँ हेर्नु त भर्खरै निस्किँदैछ घाम चाहिँ। उफ कस्तो झ्याउ लाग्दो क्या परेवा। यो परेवाहरू यतातिर अर्कोपट्टि आएर यसले यति फोहोर गरिदिन्छ कि मान्छेको टाउको टाउकोमा हग्दिएर। त्यहाँ हेर्नु सक्नुहुन्छ धारामा मान्छे कति छ भनेर होइन। पानी आउने भएको भए 24 घन्टामा 25 घन्टा चाहिँ धारामा बस्थ्यो यो मान्छेहरू। घाम टल्किया छ ऊ त्यहाँ हेर्नु न झ्यालमा कस्तो राम्रो देखिया है। बिहानैको सिन चाहिँ यस्तो छ है, पुरै त्यो पर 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 कहाँ कहाँसम्म देखिरहेको छ कि, कस्तो राम्रो रमाइलो। तर घाम निस्किहालेछ कि, अघि नै म निस्केको थिएँ एकचोटि, त्यो बेलामा चाहिँ घाम निस्केको थिएन अनि कालो पनि थियो नि त, त्यही भएर मैले चाहिँ नखिचेको। अनि त्यसपछि के अरे म त लास्टै एनर्जी लो फिल भइरहेछ कि, कस्तो धेरै त्यो के अरे बोमिट आउला जस्तो कस्तो भइरहेछ कि। तर आज डे 4 हो, सो डे 4 5 7, अब ए 4 5 6 7 4 5 7 भनेर रहेछु। 4 5 6 7 भनेको अब चाहिँ 3 डेज बाँकी छ, 3 दिन बाँकी छ। सो त्यो चाहिँ म पुरा गर्छु। अनि मेरो बहिनीले पनि पुरा गर्छ, किनभने हामीले अहिलेसम्म केही पनि खाएको छैन नि त। मेरो बहिनी र मैले त्यही पानी मात्रै खाएको छ। तर यस्तो बिहान उठ्दा चाहिँ कस्तो एकदमै आनन्द, एकदमै जिउ हल्का भएको फिल हुन्छ होइन। सो अब के के काम गर्नु थाल्यो, यतिकै हलचल गर्नु थाल्यो भने चाहिँ अलिकति आफूलाई उयो भएको जस्तो फिल हुन्छ, के भन्छ अरे अलिक कस्तो थाकेको जस्तो अनि कस्तो एनर्जी नभएको जस्तो फिल हुन्छ। अदरवाइज त्यस्तो केही पनि हुँदैन, अदरवाइज चाहिँ त्यस्तो केही पनि नहुँदो रहेछ, केही पनि फिल नहुँदो रहेछ। सो साने तिमी कहाँ हिँडेको? ल माथि हिँडेको? वा खाऊ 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 जाऊ, वा लु जाऊ जाऊ साने। सानेले माम खायो? खायो? के खायो भन त? पा खाएको हो? स्कुल नजाने? स्कुल नजाने साने हो? ए ल जाऊ, बाई बाई साने। लु लु ल जाऊ। सानो नानी चाहिँ माथि जाँदै रहेछ कि। म यहाँ हेर्नु न, यहाँ फोहोर गरेर त यति हिँड्छ कि मलाई यस्तो देखेर जतिको रिस उठ्ने केही पनि होइन कि। तपाईँको बाजे हेर्नु न यहाँ। अनि मैले चाहिँ बिहान सबै सफा गरेको नि त, यहाँ हेर्नु त। अनि यो चाहिँ मोटर हो है, मैले हिजो नै भिजाइदिएको सकिसकेको, भरे बेलुका त्यो फ्राई गरेर दिनलाई होइन भाइलाई। अनि त्यसपछि यहाँ हेर्नु न, यहाँ चिया बनाएर यहाँ खायो अनि यत्तिकै छोडेर हिँड्यो। यो गदाहरूलाई त म यति रिस उठ्छ नि घरिघरि। यहाँ हेर्नु न, हिजो मैले त्यो सबै सरसफाइ गरेर है माटो साटो सबै निकालेर राखिदिएको फुल होइन, बाहिर सबै मरेछ क्या नि। ए एउटा मात्रै बाँकी रहेछ, एउटालाई चाहिँ मैले यहाँभित्र ल्याइदिइसकिसकेँ कि। अनि त्यसपछि यसलाई त मैले बाहिर निकालेकै छैन होइन, यसलाई पनि मैले भित्र ल्याइदिएको कि। कति धेरै बाहिर हाम्रो त यहाँनिर फुलै राख्नु हुँदैन कि, सबै के हुन्छ हुन्छ मलाई नै थाहा हुँदैन कि। यता तल पनि छ फुल चाहिँ छन चाहिँ, तर त्यो चाहिँ आर्टिफिसियल हो, यो चाहिँ नेचुरल फुलहरू हो नि त। यहाँ हेर्नु त, ए बिचरा भर्खर फुल्नलाई कोपिलाहरू बन्दै रहेछ, तर सबै मर्न लागेको छ कि।
फुलहरू नि सबै। सो यो चाहिँ केही पनि भएको छैन होइन। यो चाहिँ फुल राम्रो छ, राम्रो चाहिँ होइन। अनि यहाँ हेर्नु न, मेरो अरू पनि काम यति धेरै बाँकी छ कि तपाईँको बाजे भन्नुहुन्छ भने यहाँनिर यहाँ कपडा, यहाँ हेर्नु कपडा यति धेरै धुनु छ है। यो मेरो भाइको कपडा, यो मेरो, त्यो मेरो बहिनीको साडी, यो साडी यस्तो धेरै झ्याउ लाग्छ कि मलाई त होइन। अनि फेरि यस्तो नि पानी नआए, पानी आए पो एउटा हो भन्नु त उपलब्धि हुन्छ होइन। पानी नआएपछि कहाँबाट उपलब्धि हुनु। यहाँ हेर्नु फुल, यहाँ हेर्नु त फुल सबै मरिरहेछ कि, यहाँ सबै मरिरहेछ फुल। यहाँ हेर्नु त, यो ठुलो फुल पनि कति राम्रो भएको थियो अस्ति नै, अहिले सबै मरेरै सकेछ कि। त्यहाँनिर भित्रभित्र चाहिँ खोर्सानी र उ त्यहाँ हेर्नु त एउटा साग अनि खोर्सानी, अनि यहाँनिर बिटरुट पनि थियो कि कहाँ छ। अनि ऊ त्यहाँनिर हेर्नु लकी ब्याम्बो, त्यो लकी ब्याम्बो हामीले लिएको थियो है, भित्रनिर राखेको थियो, नानीले के भएर पनि पुरै सबै निकालिहाल्यो है। निकालेपछि सबै मरिहाल्यो कि त्यो लकी ब्याम्बो त अब सिसामा रोप्ने हो नि त। मेरो बहिनीले चाहिँ सिसा फुटाएछ, अनि सिसा फुटाएर यहाँनिर लिएर राखिदिएको, सबै लकी ब्याम्बो नै मरिहाल्यो कि। ल यहाँ हेर्नु म बेड मिलाउँदैछु होइन। अब यहाँ तल छ अझै, अब सबै बेड मिलाइसक्छु, अनि त्यसपछि यतातिर मिलाइसक्छु होइन। सो त्यसपछि चाहिँ म नुहाउनु जान्छु। चाहिँ फाइनली कपडा सपडा धोइसकिसकेँ है। यति धेरै यो मेरो भाइको कपडामा एउटै फोहोर नगएर म त रिस उठेर है। यहाँनिर यो मेरो सर्ट अनि यो साडीहरू पनि मैले सबै धोइदिएको क्या, यो साडी, यो साडी अनि यो सबै धोइदिएको है। छतैभरि कपडा छ भने प्रभु। यहाँ हेर्नु त फेरि घाम लागेर यस्तो घाम चर्केको छैन। सो त्यही भएर मैले चाहिँ ल फटाफट लिएर यहाँनिर यसलाई चाहिँ खनाइदिन्छु होइन। घाम ए छतमा एकछिन बस्नु पऱ्यो भनेको छतमा बस्नु नसकिने रहेछ क्या, लास्टै घाम। सो ल मैले लुगा सुकाइसकिसकेँ, अब यसलाई चाहिँ अलिअलि बाँध्नुपर्छ। अनि यहाँ हेर्नु न यसको यो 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 हुन्छ नि, यसले गर्दाखेरि यहाँ हेर्नु न सबै ए टल्केको अलिअलि देखिरह होला, यता पनि लागेको छ कता कता सबै लागिरहेछ कि सबै यो यसको झिलझिलीले गर्दाखेरि कपडा बिग्रिने भयो नि त। छ्या हजुर यहीँ सुकाइदिनु न, यो त सुकेकैहरू होला त सबै प्राय।
सुकिहाल्छ नि है एकैछिन।
अन्त नि सुकिहाल्छ, यस्तो घाम लागेको छैन, कति साह्रो घामले पोलेको हेर्नु त। यहाँनिर यत्रो ठाउँ छ हेर्नु त, पक्नै म खाली गरिदिन्छु ल। होइन यत्रो ठाउँ हुँदा हुँदा यो बिचमा चाहिँ के गर्नु सुकाएको त कसले, एक साइडबाट सुकाउँदै ल्याउनु नि। सेतोमा मात्रै हो फोहोर देखिन्छ, नत्र त देखिँदैन। लु लु तपाईँलाई पुगिहाल्छ अब। लु अब सक्यो होला नि त।
दुइटा छ।
ए अब उता कता मिलाएर सुकाइदिनु न। यहाँनिर कसले पानी राखेर रहेछ। म ल ल म पिएँ। भरे हेर्नु न ताप्ले र तुप्ले कस्तो फोहोर छ यहाँ। ए यसरी फोहोर राखेको हुन्छ बाटो बाटोमा। म चाहिँ ननुहाइ भएको छैन कि, लास्टै गर्मी भयो। अनि मैले बाहिर पानी सानी भरेर पनि ल्याइसकिसकेँ होइन। यो झ्याल चाहिँ खोलिदिउँ, किनभने खोलिदिनुपर्छ, रुमहरू गुम्सेको हुन्छ नि त गुमुक्क परेर, त्यही भएर यो झ्यालहरू चाहिँ म खोलिदिन्छु। उफ, यतापट्टि झ्याल चाहिँ म खोल्दिनँ, किनभने यो वाङ्ग हुन्छ नि त पुरै। अनि त अनि घाम आउन थालेको छ के, यहाँ हेर्नु न रुममै घाम छिर्छ भने यहाँ हेर्नु न। त्यही भएर मलाई यतापट्टिको पर्दा चाहिँ खोल्नै मन लाग्दैन कि, म यत्तिकै छोडिदिन्छु है। कपडा झरेछ भुइँमा छ्या। सो ल अब म चाहिँ नुहाउन जान्छु फटाफट। ल म चाहिँ है एकछिन बाहिर जाने काम थियो होइन, अनि एकछिन बाहिर गएको थिएँ है। आमामामामामा राजा आऊ देश बचाऊ भन्नेले त बर्बाद गरेर रहेछ नि त, पुरै रोडैभरि मान्छे नै मान्छे भई आगो जलाएको छ, के गराएको छ, ढुङ्गा सुङ्गा हानेको छ है प्रभु, झन्डै मऱ्यो चेप्टेर। त्यही भएर कुदेर म चाहिँ आइहालेँ फर्केर होइन। अब मेरो बहिनी चाहिँ अफिसबाट आउनुपर्ने, उसको त्यही बाटो पर्छ नि त। अब ऊ चाहिँ कसरी आउँछ भनेर यहाँ मलाई बडो टेन्सन परिरहेको छ कि। भाइ त त्यता होइन, भाइ त यता तलतिर हो होइन, भाइ त आइहाल्छ। अब मेरो बहिनी चाहिँ कसरी आउँछ भन्ने कुरा हो कि। तलतिर खोलाको बाटो हेरेर आऊ भनेर चाहिँ भनेको होइन। अब उनीहरू पनि उता यतातिर आउने नि धेरै जान्छ नि त, सरहरू उसको सरहरू पनि छ। सो उनीहरू चाहिँ अब खोलाको बाटो हेर्दै आउँछ कि के गरेर आउँछ आउँछ भाइ, कस्तो दुःख दिया भएन छ्या। आज पापाले झन् कतै नजानु है भनेर क्या हिजो अस्ति 2 दिन अगाडिदेखि फोन गरेर कतै धेरै सम्झाउनु भएको थियो है। फेरि भाइ बहिनीको अफिस नगए नहुने कि, अनि त्यसपछि उनीहरू गयो जसरी पनि जानै पर्छ भनेर होइन। अनि अघि पनि पापाले फोन गर्नुभएको थियो क्या, खोइ भाइ र बहिनी चाहिँ भन्नुभएको थियो। मैले उता छततिर कता कपडा सपडा सुकाउनु गएको छ भनिदिएँ है। अब उहाँ मान्छे छ बानेश्वरदेखि आउने, अब त्यो कसरी आउँछ त छ्या। पापाले थाहा पाउनु भने मलाई मार्नुहुन्छ। किन अफिस पठाएको, झन् मैले नपठाउनु भनेको होइन भनेर पापाले मलाई मार्नुहुन्छ। के यस्तो आइलाग्यो होला त प्रभु छ्या। अब अरू चाहिँ होइन, जे भए पनि जताबाट भए पनि सर्वसाधारण जनतालाई मार पर्ने हो होइन, अरू केही पनि होइन। म त जाँदा जाँदै बाटैमा आधा बाटोमै त्यहाँनिर जाँदा जाँदा छिर्न त पाएन, त्यसपछि फर्केर आयो। के गर्नु छ र दुनियाँमा है। अहिले भाइ र बहिनी मजाले घर आइपुगेन भने पापाले चाहिँ मलाई मार्नुहुन्छ छ्या।